कतिपय लोग्ने स्वास्नीको सम्बन्ध सासु आमाले गर्दा नै बिग्रन्छ। कुनै कुनै सासूहरू उहाँ काम नपाएर छोरालाई बुहारी विरुद्ध भड्काउँछन्, उचाल्छन्। आज म तपाईहरूलाई यस्तै बुहारी विरुद्ध छोरालाई भड्काउने उचाल्ने सासूको कथा सुनाउन जाँदैछु। तर अन्त्यमा के भयो? छोराले आफ्नो आमाको कुरा सुन्यो कि आफ्नो स्वास्नीलाई विश्वास गर्यो? जान्नको लागि कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। लौ त अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। अह हुन्न हुन्न, बुहारी त जागिरे नै चाहिन्छ बहिनी। गाउँको त्यत्रो जग्गा जमिन सबै बेचेर काठमाडौँमा यही एउटा घर त बनाइयो नि, अरू सम्पत्ति अब के नै छ र? छोराको कमाइले मात्र पुग्दैन जस्तो छ। अब बुहारी पनि जागिरे भयो भने अलि सजिलो हुन्छ कि। यसो जागिर खाने कोही केटी छ भने बुझिराख न। सरिता आफ्नो छोराको लागि सबै आफन्तहरूसँग केटी खोज्ने कुरा गर्थिन्। लोग्नेको मृत्युपछि उनी गाउँको सबै सम्पत्ति बेचेर सधैँको लागि काठमाडौँमा घर बनाई सरेकी थिइन्। सन्तानको नाममा उसको एउटा छोरा र एउटी छोरी थिइन्। छोरा बिहे योग्य भइसकेको थियो। घरको खर्च धान्न सजिलो हुन्छ कि भनेर उनलाई एउटी जागिरे बुहारीको खाँचो थियो। त्यसैले पनि सबै आफन्तहरूसँग कोही केटी छ भने भन्देऊ न भनेर उनी सोधिरहन्थिन्। अन्तमा आफन्तीहरूको सहयोगमा उनको छोराको बिहे रन्जुसित भयो। रन्जु पढे लेखेकी र जागिरे केटी थिए। बिहे भएको 2-3 दिन त राम्रैसँग बित्यो, तर हप्ता दिन नबित्दै रन्जुले सासू र नन्दको बानी बेहोरा बुझिहालिन्। सासू कस्ती खालकी भन्देखिन बुहारीले बाहिर जागिर खाएर टन्नै पैसा पनि कमाइदियोस् अनि त्यही बुहारीले घरको सारा काम पनि गरिदियोस् भन्ने खालकी। नन्द भनाउँदै चाहिँ एक नम्बरको अल्छी, खाना चाहिँ फेरि उसलाई मिठो मिठो चाहिने। सासू नन्द जस्तो भए पनि कमल चाहिँ निकै राम्रो बानी बेहोरा भएको व्यक्ति थियो। रन्जुले त्यसैमा चित्त बुझाइन्। हप्ता दिन कटेपछि रन्जु फेरि अफिस जान सुरु गरिन्। उनी बिहानको खाना पकाएर मात्रै अफिस जान्थिन्। बेलुकी साँझमा घर आउँदा दिनभरि सासू र नन्दले खाएका भाँडाहरू बाटामा त्यसै हुन्थे। रातको 6-7 बजे आउँदा पनि उनीहरू रन्जुले नै खाना पकाइदियोस् भन्ने आशा गर्थे। बिचरी रन्जु अफिसकै कामले गलेर भुतुक्कै हुन्थिन्। तब आधा एक घण्टा आराम गरेपछि मात्र ऊ खाना पकाउन थाल्थिन्। अफिसबाट आउने बित्तिकै खाना पकाउन थाले पो छिटो हुन्छ, उहाँ एक घण्टासम्म यतिकै बसिरहनुहुन्छ, त्यही भएर भात पाक्न पनि ढिला। अब रातको 9 बजे भात खानु कि सुत्न जानु? नन्दले खाना खाने बेलामा अप्रत्यक्ष रूपमा रन्जुलाई घोच्दै भनिन्, चाँडै भात खान मन लागे त आफै पकाएर खान त, उसलाई पकाएर पनि दिनु छ, अझै कराउँछे। कमलले प्याच्चै भन्यो, ल ल यो घरमा मै बढी भएको होइन भन्दै नन्द रिसाउँदै आफ्नो कोठामा गइन्। भाउजू हुँदा हुँदै बहिनीले पनि काम गर्छ, तेरो बुद्धि पनि। सासू ठुस्स परिन्। तर कमलले सधैँ रन्जुकै साथ दिन्थ्यो, रन्जुको भावना बुझ्ने गर्थ्यो। यता छोराले बुहारीको पक्ष लिएर कुरा गर्दा आमाको मन भने भतभत पोलेर आगै बल्थ्यो। दिनहरू बितिरहँदा कहिलेकाहीँ रन्जुलाई अफिसमा छिट्टै जानु पर्थ्यो, त्यसैले कहिले ऊ खानै नपकाई जान्थिन् अनि कहिलेकाहीँ भने उनी अफिसबाट रातको 9 बजे मात्र घर आउँथिन्। त्यो बेला सासू र नन्दको मुख फुलेर कत्रो हुन्थ्यो। 9 बजे आएर पनि सुत्न पाइन्थ्यो र खाना पकाउनु पर्थ्यो, पस्केर पनि दिनु पर्थ्यो अनि भाँडाकुँडा पनि माझ्नै पर्यो। कमल सुन न, म के जागिर छोडिदिउँ कि के गरौँ? यहाँ घरमा समय दिन पनि भ्याउँदिन, आमा र नानी सधैँ रिसाएको मात्र देख्छु। एक दिन रन्जुले कमललाई सोधिन्, त्यो त तिम्रो इच्छा नि, तिमीलाई जे ठिक लाग्छ त्यही गर। तर रन्जु, आमाले सधैँ जागिरे बुहारी भित्राउँछु भन्नुहुन्थ्यो, एकपटक जागिर छोड्ने भए आमालाई सोध न है। कमलले यति भनेपछि रन्जुले सासु आमासँग जागिर छोड्ने बारे कुरा गरिन्। किन छोड्ने? जागिर छोडेपछि एकजनाको मात्र कमाइले घर कसरी धान्ने? उहाँ बहिनीको कलेज फी, घरको रासन पानी, मेरो औषधि। अह हुन्न, जागिर त छोड्नै हुन्न। यति भनेपछि हस भनेर रन्जुले मुन्टो हल्लाइन्। उनलाई घर र अफिस दुवै सम्हाल्न निकै गाह्रो हुन्थ्यो, तर सासूले यो कुरा मरे बुझ्दिनथी। अझ आफ्नै छोराले बुहारीको साथ दियो भनेर सासु भनाउँदी सधैँ छोरालाई भड्काउन खोज्थिन्। के गर्नु, तैँले पो स्वास्नी पाइस्, हामीले बुहारी पाइनौँ। गाउँमा भएको भए बिहानैदेखि लिपपोत गर्नु पर्थ्यो, घाँसको भारी बोक्नु पर्थ्यो, दाउरा बालेर चुलोमा भात पकाउनु पर्थ्यो। तर यहाँ त के गाह्रो छ र? तेरो स्वास्नी जाबो बिहानको एक छाक भात पनि नपकाइकन अफिस जान्छे, बेलुकी पनि त्यस्तै 8-8 बजे घर आउने। होइन, त्यति राति घर आउँदा जोरीपारी छिमेकीले के सोच्लान्? अनि उस बेला घर आएर कतिखेर भात पाक्ने, कतिखेर हामीले खानु? आमाले छोराको कान भर्न सुरु गरिन्, छोरालाई भड्काउन सुरु गरिन्। आ आमा पनि फेरि के गर्यो र रन्जुले? सबै काम त गरिराखी छ नि, तपाईहरू पनि बेकारमा। तब बिचमा कुरा काट्दै नन्दले भनिन्, अँ दाई, तपाईको अगाडि पो भाउजू सोझी भन्नुहुन्छ, नभए कम ताकी छन्। कति घमण्डी छ भनेर त तपाईलाई के थाहा? आज बिहान भाउजू मेरो जाँच छ, म भ्याउँदिन, मेरो थोरै लुगा धोइदिनु न भनेको त अफिस जान हतार भो रे। आफै धुनु पो भन्छिन् बा, धोइदेऊ न बुहारी भनेर आमाले भन्दा पनि मुन्टो बटारेर अफिस जानुभयो। आमाले भने आँखाभरि नक्कली आँसु राख्दै रोएको नाटक गर्दै भनिन्, त्यही त छोरा, तेरो स्वास्नी पढेकी छ, पैसा कमाउँछे, तर पैसा मात्र सबै थोक हो र म बुढीलाई मान्छे नगन्ने, केही बोल्यो कि थुतुनो चलाइहाल्छे। हेरै बाबु, भोलि यसले तँलाई पनि आफ्नै औँलामा नचाउँछे। त अहिलेदेखि नै अलिक कडा भइनस् भने यो घरमा त हाम्रो हरिबिजोग हुन्छ। सुरु सुरुमा त कमलले आफ्नो आमाले भनेका यी कुराहरू सुनेको नसुनेको झैँ गर्यो, तर दिनका दिन सधैँ त्यही कुरा सुनिरहँदा कतै रन्जुले मेरो आमा र बहिनीलाई नराम्रो पो गर्थे कि भन्ने उसलाई लाग्न थाल्यो। घरमा बुहारी भएपछि काम गरिदिन्छे भनेर त जसलाई पनि आश लागिहाल्छ नि, दुनियाँका बुहारीले पनि जागिर खाएका छन् त। खै यिनी जस्तो ढिला ढिला त कोही आउँदैनन्, घर व्यवहार पनि सम्हाल्न जान्न पर्यो नि बुहारी भएपछि। आफूलाई भोक लागेर मर्नु भइसक्यो, बुहारी भनाउँदी कतिखेर मुन्टिने हो, मर्न नसकेकी। साँझको 7 बजे सासू रिसाउँदै फतफताउन थालिन्। कमल आफ्नो कोठामा बसेर आमा कराएको सुनिरहेको थियो। खै आमा, हाम्री भाउजूलाई तिनका माइतीले केही सिकाएर पठाएनछन्। मेरो साथीको भाउजूलाई हेर्नु न, बिहानको 9 बजे अफिस जानुपर्छ भनेर 7 बजे नै खाना तयार गर्छिन् रे। बेलुकी पनि 8 बजेसम्म त खाना तयार हुन्छ रे। हाम्रो भने यी 7:30 हुन लागिसक्यो, अझै आउँदिनन्। कमसेकम हाम्रो नभए पनि दाइको त ख्याल राख्नुपर्छ नि, दाइलाई पनि भोक लाग्यो होला नि। आमाले भड्काउने अनि छोरा पनि भड्किँदै थियो। आजकल रन्जु र कमल बीच पनि झगडा हुन थालेको थियो। साँझ अफिसबाट रन्जु आएपछि कमलले झोकिँदै भन्यो, होइन रन्जु, सधैँ घर आउन किन ढिला हो के? यतिखेर घर आएर मेरो आमाले कतिखेर भात खानु? बिचरा उहाँ अघिदेखि नै भोक लागेर मर्नु भयो भन्दै कराइराख्नु भएको थियो। बुहारी भएर पनि घर आउने समय यही हो। ए धेरै किचकिच नगर न, आज अफिसमा दिनभरि काम गर्दा गर्दा थाकेर मर्नु भएको छ, खै छोड न, एकछिन आरामले बस्न देऊ। रन्जु कमलको कुरा वास्तै नगरिकन सोफामा पल्टिन थाली। होइन, कस्तो पल्टिन नै हतार भएको? उहाँ आमालाई भोक लाग्यो भनेको सुनेनौ? जाऊ भान्सामा गएर खाना पकाऊ। कमलको कुरा सुनिसकेपछि रन्जुले पनि झोकिँदै भनिन्, लाइराछ पुच्छर, भर्खर आइरहेको छु, तिम्रो आमाको नोकर हो र म? भोकले मर्न लागे पकाएर खान्छिन्, अझ पकाउन गाह्रो भए आफ्नै छोरीलाई भने पनि त भो, मैलाई कुर्नु पर्ने। तिम्रो पनि त दुवै हात त सधैँ छन् नि, भाँचेका त छैनन्, नभए तिमी आफै गएर पकाए पनि त भो। म एकदम थाकेर आइरहेको छु है, धेरै मलाई गनगन नगर। रन्जुले यति मात्र के भनेकी थिए, कमलले पहिलो पल्ट अझै मुख लाग्छेस् भन्दै रन्जुलाई गालामा एक झापड हिर्कायो। खाइस, कति न बढी बोल्ने भई खाकी। कमलको झापडले रन्जुले एकछिन केही सोच्नै सकिन। उता ढोकाबाट कान थापेर सासू र नन्दले सबै कुरा सुनिरहेका थिए। बल्ल ठिक पर्यो, खुच्चिङ पर्यो, अझै हान्न पुगेन भन्दै उनीहरू रमाउँदै थिए। तेरो मात्र हात चल्छ, हात त हाम्रा पनि छन्, हामीलाई नि चड्कन हान्न आउँछ भन्दै रन्जुले पनि कमललाई एक चड्कन कसेर हिर्काइन्। मैले के मुख लागे, मैले के गलत बोले, जागिर छाड्छु भन्दा पनि हुन्न रे। उहाँ घरको रासन, छोरीको कलेज फी, पाहुना पात, छोराको कमाइले मात्र कसरी धान्नु भनेर मलाई जागिर छोड्न पनि दिएनन्। म चाहिँ मरी मरी बाहिर पनि काम गर्नु रे, अनि कामबाट आउन आसात घरमा पनि नोकर्नी जस्तै खट्नु पर्ने रे। उहाँ सासू र नन्द चाहिँ दिनभरि मुढा पसारे जस्तै पसारेर मर्छन्, कोठा फोहोर त्यस्तै, खाएको एउटा कप धरी माझ्दैनन्। सबैको हात खुट्टा भाँचेर अपाङ्ग भएको भए त ल हो है भन्नु। त्यत्रा सधैँ हात हुनेले त भात पकाएर मर्नु नि, किन मलाई नै कुर्नु पर्यो? हुँदा हुँदै त अति नै पो गरेछन् भाइ, छोरालाई भड्काएर, छोरालाई उचालेर यस्तो छोरा बुहारीको झगडा गराउने, छोरालाई यस्तो हातपात गर्ने समेत बनाइदिए होइन। धेरै हाम्रो ढोका पछाडि लुकेर कुरा सुन्ने होइन है। उहाँ तपाईँको छोराले पिटुन्जेल म चाहिँ हेरेर रोएर बस्छु भन्ठान्या होला। पढे लेखेकी आत्मनिर्भर केटी हो म, बुझ्नुभयो? सहेर त बस्या बसै हो, बुहारी भए भन्दैमा घरको नोकर जस्तै पो गर्छन्। आफ्नो कुरा भन्न सकेपछि रन्जु रिसले ओछ्यानमा गमलङ्ग सिरकले मुख छोपेर सुतिन्। कमललाई भने कस्तो लाजै मर्दो भयो र उसलाई कस्तो पछुतो पनि लाग्यो। ऊ रिसाउँदै भान्सामा गयो। देखिस् तेरी स्वास्नी, हामीले यसै भन्या हुँ र कम्ता कि चोथाले छेर आफूले बाहिर टन्न घिचिहाली होला, यहाँ हाम्रो लागि भए पनि भात पकाइदे भन्, जा गएर। आमाको कुरा सुनिसकेपछि कमलले जङ्गिँदै भन्यो, छ्या आमा, रन्जुले त्यत्रो भन्दा पनि तपाईँको दिमागमा केही छिरेन है। रन्जु मेरी स्वास्नी हो आमा, तपाईँको नोकर होइन। रन्जुले ठिकै त भनी नि, तपाईँहरू दिनभरि पल्टेर बस्नुहुन्छ, तपाईँहरूको के नै काम हुन्छ र? अनि बेलुकी यति भात पनि तपाईँले पकाउन सक्नुहुन्न? बहिनी कहाँ छे, त्यसले पकाउन सक्दिन? तपाईँहरूले भन्दा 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 मलाई पनि आफै जस्तो बनाउनु भयो है। म पनि तपाईँहरूको कुरा सुन्दा सुन्दै तपाईँहरू जस्तै भएछु। मलाई त लाजै मर्दो भयो, मैले कसरी यो सबै गर्न सकेँ? अब मैले रन्जुसित कसरी माफी माग्नु? हेर्नु है आमा, अबदेखि चाहिँ रन्जु अफिस गएको बेला बिहानीको खाना अनि बेलुकीको खाना चाहिँ तपाईँ र बहिनी भएर पकाउने त्यहाँ, अनि आफूहरूको लुगा पनि आफै धुने। भ्याएको बेला रन्जुले गरिहाल्छे, यदि होइन रन्जुले नै बिहान बेलुकीको खाना पकाएर ठिक्क पारोस् जस्तो लाग्छ भने म रन्जुलाई जागिर छोडिदेऊ भनिदिन्छु। यति भन्दै कमल आफ्नो कोठामा गयो अनि सुतिरहेको रन्जुको मुखबाट उसले सिरक हटायो। रन्जु, अझै रिसाइरहेकी छौ? मलाई माफ गरिदेऊ न। आमा र बहिनीले गर्दा म पनि कस्तो अबुझ भएछु। बिचरा तिमी घर र अफिस दुवै एक्लैले धानिराखेकी थियौ। झनै यस्तो बेला मैले तिमीलाई साथ दिनुपर्ने ठाउँमा उल्टै मानसिक तनाव दिएँ। साँच्चीकै रन्जु, अबदेखि तिमीलाई कहिले हात उठाउँदिन। तिम्रो सबै कुरा बुझ्ने कोसिस गर्छु। प्लिज के यता हेर न, केही त भन। तब आँसु पुछ्दै रन्जुले भनी, तिमीलाई थाहा छ कमल, आमा र बहिनीले त सधैँ मलाई भन्थे भन्थे, तर तिमीले केही भनेको छैनौ भनेर मैले मन बुझाएकी थिएँ। तिमी आफै भन न, तिमी पनि त अफिस जान्छौ नि, बेलुकी आउँदा कति थाक्छौ भन त, उभिन कति गाह्रो हुन्छ।
ओ, मलाई पनि त्यस्तै गाह्रो हुन्छ। मेरो दुःख चाहिँ कसले बुझिदिने? रन्जु घुक्क घुक्क गरी रुन थाली। कमलले रन्जुलाई माफी माग्दै अङ्गालोमा कस्यो। तर तिमीले कति बेस गरी हिर्काकी के? अचानक कमलले यस्तो भन्दा रोइरहेकी रन्जु मुसुक्क हाँस्न थालिन्। धन्न हात मात्र हाले, तिमीले अझै पिटेको भए म पनि लात्तै लात्ताले हान्थे। रन्जुले यसरी जवाफ दिँदा दुवै हाँस्न थाले। कमलको साथ पाएपछि रन्जुले त्यस घरमा सुखसँग जीवन काट्न थालिन्। अहिले सासु र नन्द भएर खाना पकाउँछन्। पैसाको लोभले होला नि, या छोराले केही भन्छ भनेर हो कि आजकल उनीहरू पनि रन्जुलाई केही भन्दैनन्। यसरी छोरा भड्काउने सासु भन्ने कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि कथा सम्बन्धी केही प्रतिक्रियाहरू छ भने कमेन्ट बक्समा लेखिदिनुहोला।